मान्छे घुम्नेहरूलाई पनि भान्जी फोहोर मैला नगर्नु भन्दै बनाउनु भ्लग ल।
त्यो त म कतिचोटि भनिसकेँ।
तिमीले बनाउनु हुँदैछ त।
यहाँनिर चाहिँ साइनाले पूजा गर्दैछ, देख्न सक्नुहुन्छ साथीहरू।
नक्कली।
भिडियो आउँछ गाइस, इन्तजार गर्नुपर्छ। यत्तिकै मेहनत यत्तिकै आउँदैन त भ्लग, मेहनत गरेर गर्नुपर्छ।
होइन, काकीले भदौ पुर्ने भनेर मकै पाक्यो कि भनेर।
म लडेको बेलामा पनि हाँसेरै मर्नुहुन्छ। नमस्ते मामा।
भान्जी नमस्ते।
सेवा सम्पूर्णमा नमस्कार, गुड मर्निङ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म र छोरी पनि सन्चै छौँ भन्नुपर्छ। आज मैले भिडियो स्टार्ट गरेँ, भ्लग स्टार्ट गरेँ। आजको अपडेटको सुरुवात मैले गरेँ, किनभने छोरी पूजा गर्न गइसक्नु भएको छ उहाँको बाबा बाजे दादाहरूसँग। सो आज बुद्ध जयन्ती पनि हो र उभौली पर्व पनि, आज उभौली पूर्णे पूजा। देशविदेशमा छरिएर रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई उभौली पर्वको यानि कि बुद्ध जयन्तीको शुभकामना पनि दिँदै। कस्तो म भर्खर बङ्गुर चारो दिएर निस्केँ कि साथीहरू, सासानो पाठाहरू छ नि त, चारवटा हालेको छु, अनि कस्तो जुत्छ क्या। अनि सम्पूर्णलाई शुभकामना दिँदै आजको सुम्निमा पारुहाङ प्रतिमा स्थलको अपडेट सुरु गर्दै म उकालो लागेँ। हामी तिनचुले किराँतीहरूको चाहिँ कस्तो हुन्छ भने नि, तिनचुले किराँती मध्ये पनि छिलिङहरू, हामी चाहिँ छिलिङहरूको चाहिँ कस्तो हुन्छ भने आज पूजा गरिसकेपछि 3 दिनसम्म खायौँ भन्छ, 3 दिनसम्म हाम्रो चाहिँ काम गर्नु हुँदैन है। तपाईँहरूको चाहिँ के छ? हाम्रो चाहिँ 3 दिनसम्म केही खनजोत गर्नु हुँदैन होइन, खनजोत गर्नु, केही माटो छुनु हुँदैन। भूमि पूजा गरिसकेपछि 3 दिनसम्म चाहिँ हामी बार्छौँ है, 3 दिनसम्म बार्छौँ र हामी चाहिँ फर्स्टमा बाहिर रुखमा पूजा गर्छौँ, अनि मात्रै घरभित्रको 3 चुला पुज्छौँ। अहिले रुखको पूजा गर्न जानुभएको छ, सुङराङ पूजा भन्छौँ हाम्रो भाषामा चाहिँ। सुङराङ पूजा गर्न चाहिँ जानुभएको छ सबैजना, बाजे, मेरो ससुरा बाबा अनि छोरी नातिनीहरू सबै। प्रकृति पूजक है, हावा पुज्छौँ, पानी पुज्छौँ, ढुङ्गा पुज्छौँ, माटो पुज्छौँ, प्रकृतिलाई पुज्दै आएका हामी तिनचुले किराँतीहरूको महान चाड उभौली पर्वको फेरि पनि सम्पूर्णलाई शुभकामना दिँदै म चाहिँ भिडियो अफ गरेर माथि पूजा घरमा पुगेपछि मात्रै भिडियो चाहिँ अन गर्नेछु, किनभने उकालो छ नि त साथीहरू। यी हेर्नु त, पत्ताहरू सिलायो कि छैन? अब म सिलाउँछु पत्ताहरू चाहिँ अब। नक्कली कान्छी बहिनीको छोरी यति सानो मान्छे कस्तो संस्कार जानेको है, भैँसोरी सेवा उहिलेको हाम्रो सेवाहरू हो नि त। ल म चाहिँ पूजा घरमा आइसकेँ। यहाँ चाहिँ भेङ्ली बज्यू लाटी बज्यूले चाहिँ सिलाउनु हुँदै रहेछ है। अब म चाहिँ यहाँ पत्ता सिलाउँछु, अरू काम चाहिँ।
मात्र।
हेलो गाइस, सम्पूर्णमा नमस्कार। Welcome back to Sumnima पारुहाङ जिन्ने डाँडा भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ फेरि न्यू अपडेट लिएर आएको छौँ सबैजनाको लागि। यहाँ चाहिँ मेरो नाना हुनुहुन्छ।
सेवा।
हामी दुईजना चाहिँ यहाँ सुम्निमा पारुहाङमा आएको छौँ। अनि आज चाहिँ धेरै भिड पनि छ होइन।
होइन।
यता हाम्रो यहाँ भाइ हुनुहुन्छ, अरू सबैजना मेरो मम्मी चाहिँ आजदेखि साकेला स्टार्ट भएको होइन, त्यही भएर त्यसको पूजा गर्नुको लागि चाहिँ त्यहाँ काकाको घरमा हुनुहुन्छ।
हो, सही हो।
सही कुरा, एकदम सही। हाम्रो टिममा त कोही हुनुहुन्छ कमसेकम। यति फोहोर गर्नेहरूलाई।
उनीहरू चाहिँ फोहोर गर्छ होइन, साइनाले फोहोर टिप्नुपर्छ होइन।
अझ यो हाम्रो चुवा फुल हो नि नाना।
हो।
अनि साम्पाङज्यूले चाहिँ कहाँ हाल्नु भयो, फेसबुकमा हाल्नु भएको छ अरे होइन। अनि भोलि श्रमदान हुन्छ अरे, सबैजनाले चाहिँ श्रमदान गर्नु आउनुहुन्छ नि यहाँ।
हो।
हजुर।
अनि
अनि त्यसमा अनि यहाँ हामी पूजा गरेपछि त 3 दिन हामी काम गर्नु हुँदैन, त्यही भएर हामी आउँदैनौँ होला।
3 दिन काम गर्नु हुँदैन?
काम गर्नु। हजुर।
किन?
खै किन हो, त्यो रुल होला। यहाँ चाहिँ धेरै भिड छ, मान्छेहरू पनि हुनुहुन्छ होइन, यता मान्छेहरू हुनुहुन्छ। अनि अब साकेला को को खेल्नु, को को साकेला होइन, डान्स गर्नु को को आउनुहुन्छ होइन, यहीँदेखि उताबाट को को साकेला खेल्नु आउनु, साकेला नाच्नु आउनुहुन्छ भोलि होइन।
यता कति उताबाट नाच्नु।
त्यो सायद भिडियो पनि आउँछ होला, हामी पनि साकेला जानु सक्छौँ, नजानु पनि सक्छौँ। आउनु भित्र घुसौँ होला।
साकेला कहाँ लाग्छ? साकेला तल यहाँ धरानमा होइन?
साकेला तलतिर रेलवेको बिकु चकचक गर्नु थालिहाल्यो होइन। यता
भित्र नि देखाइदेऊ न।
नमस्ते मामा,
ओहो भान्जी नमस्ते।
हामी यहाँ भ्लग बनाउँदै आएको।
हेलो हेलो
यहाँ हाम्रो मामा हुनुहुन्छ होइन।
हेलो
यहाँ हाम्रो अफिस घर सुम्निमा पारुहाङको।
हेलो
भाषण गर्ने तपाईँ नै हो मामा? ए माथि नचढाइ लड्छ
हेलो, के बुझ्दैन
आऊ हामी माथि जाऊँ।
लड्छ बिकु। बिकुको चकचक चाहिँ
यता यो मान्छे घुम्नेहरूलाई पनि भान्जी फोहोर मैला नगर्नु भन्दै बनाउनु भ्लग ल।
त्यो त म कतिचोटि भनिसकेँ।
अस्ति नै बनाउनु हुँदैछ तपाईँले, गुड मारे भान्जी कति ज्ञान नेटमा।
कति साह्रो। उता हाम्रो चौतारा छ होइन, माथि हाम्रो मान्छे नै मान्छे। यहाँ हाम्रो एउटा चकचके बाँदर,
बाँदर हौ।
भन्नु पर्दाखेरि भाइ हो तर चकचक बाँदर जस्तो। यहाँ हाम्रो चौरी भ्यू देख्न सक्नुहुन्छ सबैजनाले। हात कस्तो कामेको। त्यो चाहिँ हाम्रो बिल्डिङ घर बन्दैछ होइन। आज चाहिँ छुट्टी हो। अनि यहाँ भ्यू देख्न सक्नुहुन्छ। यहाँ हाम्रो नाना, त्यहाँ हाम्रो सेक्युरिटी गार्ड होइन। आजको भ्यू चाहिँ जतिसम्म लाग्छ राम्रै छ गाइस। भ्यू चाहिँ राम्रै छ, तर आउनु जाऊ। यहाँ हेर्नु न हाम्रो अर्को चकचके।
हाम्रो चकचके निछा निछा।
लुगा मात्र फोहोर होस् न, ठुलामाले ताजम दिनुहुन्छ नि। अघि भनेको होइन ठुलामाले, त्यहाँ त्यसको रङ जान्थ्यो भने तिम्रो कपडामा ठुलामाले आज लोड धुलाई हान्नुहुन्थ्यो।
यो चाहिँ के हो साइना?
प्रिङ्कल्स खाएर यहीँ फ्याँक्ने मान्छे यहाँ जलाउनु पर्छ, त्यही भएर यहाँ होस्। हेर न, हेर न कस्तो के जुन मैले मनमा सोचेको थिएँ नि त्यही हो, भाइले अगाडि नै भनिदियो, पुतली हो म, पुतली जस्तै फडफड उड्छ त भन्नु आँटेको थिएँ, आफैले भनिदियो मेरो मनको कुरै।
यताबाट आऊ।
यहाँदेखि कुनै मान्छेले पनि मेरो भ्लग देखेको छैन रहेछ, नत्र भए बिग फ्यान भन्दै आउँथ्यो अरे।
अटोग्राफ अटोग्राफ प्लिज।
मेरो साइन त त्यति
बहिनी म तिम्रो भ्लग हेर्छु नि, बिग फ्यान बहिनी गर्दै आउँथेन है। तर यहाँ यो ग्रुपमा त कसैले हेरेकै रहेन।
हेरेर पनि कि मलाई नभनेको हामी बिग फ्यान होइन भनेर।
के हेर्थेन होला र यस्ता नातिहरूले।
वा पुतली, आहा, यो पुतलीलाई देखाउनुको लागि म यत्रो गहिरोमा आएको। लड्थेँ अहिले। यो मेरो नानाले सपोर्ट गर्नुभयो मलाई। त्यहाँ मेरो बोजू हुनुहुन्छ, त्यहाँ मेरो बोजू यता हुनुहुन्छ, मेरो बोजू यता छ, मेरो चकचके भाइ होइन।
सबै अङ्कल आन्टीहरू हुनुहुन्छ।
अनि यता हुनुहुन्छ हाम्रो हाम्रो नाना। हिँड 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 है। आया बोजू त तगडा हाम्रो बोजू। के हो बोजू? हाम्नै झन्टालु। Thank you बोजू। बोजूले चाहिँ आफ्नो भत्ता थापेर यहाँ इमली बम हामीलाई किनिदिइसक्नु भएको छ होइन। हाम्रो इमली बम खानु त नहुने होइन, त्यही भएर अब कहाँ लगाउनु। नाना एकछिन यहाँ पक्रिदिनु त।
मेरो त दुईटा छ।
अँ दुइटा नाना मेरो यो गरिदिनु।
तपाईँको चक्लेट खोलिदिउँ। यहाँनिर चाहिँ साइनाले पूजा गर्दैछ, देख्न सक्नुहुन्छ साथीहरू।
भाइ भेटी चढाउनु सानो भेटी चढाउनु पहिला
जय सुम्निमा पारुहाङ रक्षा गरिदिनु होला। यहाँ हाम्रो नाना हुनुहुन्छ होइन गाइज, होइन नाना तपाईँ पनि के भन्नु न हौ।
पहिला पैसा चढाएर ढोक्ने।
मेरो चक्लेटको खोल लियो त।
ए पैसा दुलोदेखि छिराइदिने
यहाँ चाहिँ हाम्रो सबैजनाले यहाँ ढोक्नुहुन्छ।
अनि ढोक्ने।
म पनि ढोक्छु,
तिनचोटि है भाइ, तिनचोटि
म पनि ढोक्छु, मेरो पनि भिडियो गरिदिनु ल।
हुन्छ। गुड।
यहाँदेखि हो।
हजुर
खोइ अलिकति पछि छ नि त, कसरी ढोक्नु रे?
म पनि ढोक्छु नि त हौ।
अब यहाँ हाम्रो बोजूले नाना यो डस्टबिनमा हालिदिनु ल भरे।
कठेबरी कठेरी माया।
डस्टबिन कहाँ छ
डस्टबिन अहिले भरे उता जाँदाखेरि लगाइदिनु नि डस्टबिनमा।
तपाईँको चाहिँ? खोइ
अब यहाँ बोजूले होइन लाउनुहुन्छ, यहाँ लगाइसक्नु भएको छ अरूले होइन। यहाँ चाहिँ पूजाहरू गरेर यसरी टक्कले राखिदिएर ढुङ्गाहरू मजाले पूजा गर्नुभएको छ होइन। ल म पनि एउटा यहाँ राखेको ल, राखौँ कि नराखौँ हौ।
राख्नु।
यहाँ बोजूले अनि मैले चाहिँ यहाँ टक्कले लगाइसकेँ। यहाँ बोजूले चाहिँ टक्कले उ गरिसक्नु भएको छ होइन। बोजूले आफ्नो पर्स त्यहाँ फ्याली फ्याली भगवान्कै लागि भनेर यहाँ होइन उ गर्नुभएको छ। अब यो पनि म लगाइदिउँ होला गाइज, किन लगाऊँ? ओइ ढल्छ ढल्छ, नलगाम नलगाम गाइज। चलो
मिठो छैन अरे यो, तितो छ भन्दै छोड्छ।
यो इम्लीको चक्लेट त मलाई दिनु न हौ।
ए
दित्तो दित्तो चक्लेट। तै इमली चक्लेट, तपाईँ इमली बमको चक्लेटको फ्यान हो?
यस, तपाईँ?
मलाई मनपर्छ त इमली बम।
मलाई इम्ली कस्तो मनपर्छ नि, अनि त्यही भएर
किन फ्याँकेको? ए जिस्केको, फ्याँक्नु त पर्छ नि डस्टबिनमा।
खोइ मस्तले आफ्नो
भाइ, मेरो भाइ त ओभर क्लिन स्वस्थ पो बस्छ त, डस्टबिनमा फ्यालो अरे मेरो भाइले।
खोइ आफ्नै खोइ आफ्नै।
तपाईँहरू चाहिँ अनि डस्टबिनमा नफ्यालेर बाहिर फ्याँक्ने, हाँ यस्तो हुन्छ? मेरो भाइले नै डस्टबिनमा फ्याँक्दैछ, तपाईँहरू चाहिँ बाहिर फ्याँक्ने, हाँ? यो भन्ने हुन्छ? हामीले डस्टबिनमा हाल्ने, तपाईँहरूले फ्याँकेको, अनि तपाईँहरूले चाहिँ हामीले फ्याँकेको डस्टबिनदेखि उठाएर बाहिर फ्याँक्ने, हाँ?
त्यही त, त्यही त,
डस्टबिन खाली गरेर त्यहाँ गु गर्नुको लागि त्यस्तो गर्नुभएको।
त्यही त नि, डस्टबिन यत्रो राखेको के काम भन न।
अन्त
ए कोन मैला, को मैला?
कति माइला नै यसो भ्लग बनाउँदैछु म, त्यहाँ के भन्दिनँ म मेरो भाइलाई, मेरो बिचरा भाइ मेरो चकचक गर्छ कि, तर माया लाग्छ, हो कि होइन भन्नु त?
हो हो
तर कहिलेकाहीँ चाहिँ ओभर रिस पनि उठाउँछ,
हो हो
त्यही हो कुरा, सही कुरा त त्यही हो होइन।
हो
कहिलेकाहीँ रिसाइ पनि उठाउँछ, कहिलेकाहीँ हँसाउँछ पनि, कहिलेकाहीँ होइन
कहिलेकाहीँ होइन,
हामीसँग खेल्छ पनि,
मिल्छ पनि, बोल्छ पनि।
कहिलेकाहीँ हामीसँग फाइट पनि खेल्छ, कहिलेकाहीँ WWE पनि खेल्छ। अस्ति मेरो टाउको उडाइदिएको थियो।
ल कहिले विकल्पले नै?
चकचके मानो ऐसा भाइ किसीको नमिले। यस्तो भाइ त, यस्तो चकचके भाइ त नि सबैलाई नमिलोस् भने जिन्दगी झन्ड गरिदिन्छ तपाईँहरूको पनि। तर हामी माया त गर्छौँ यो भाइलाई पनि, भाइ त हो, अब के गर्नु, बुद्धि आएको छैन बुद्धि।
दिलवाला औ कराउनु।
ये लड़की का दिमाग खराब है। मैले दिदी पनि भन्दैन, मलाई साइना मात्र भन्छ, के भन्नु।
आफ्नो दिदीलाई दिदी नभने साइना हुन्छ है।
हाम्रो काकाको हालचाल ठिकै छ होला। यहीँ हो हाम्रो पूजा, यहाँ मान्छे हुनुहुन्छ। नाना सोनिया दिदी चिन्नुहुन्छ उहाँले? यहाँ हुन्छ, यहाँ हाम्रो काकीको घरमै हो।
बढी चाहिँ तिनवटा नत्र दुईवटा काँक्राको अचार।
हेलो सबैजनालाई, यहाँ फुफू हाम्रो यहीँ हो पूजा। यहाँ मेरो मम्मी व्यवस्था तरिकाले होइन,
व्यवस्थाले म आलु उकाउँदैछु। हेलो हेलो गाइस, उभौली पर्वको शुभकामना सम्पूर्णलाई।
यहाँ हाम्रो काकी होइन काम गर्नुहुँदैछ। यहाँ हाम्रो बाजे, यहाँ पनि बाजे हुनुहुन्छ। बाजेले कुल गर्नुभयो। बाजे कसरी गर्नुभयो कुल?
बेबी म अलिकति जान्छु ल।
ओके फुफू। यहाँ हाम्रो फुफू, यहाँ हाम्रो बाजे, यहाँ हाम्रो ठुलो बा, यहाँ फुफू, फुफूको छोरी, अनि यहाँ मेरो पापा, उता विकल्प नाना।
भन्नु
मेरो नाकमा घाउ भएको आमा, मेरो यहाँ नाकमा घाउ छ गाइस।
यति घाउ रहेछ क्या छोरीको नाकमा। अब चाहिँ बल्ल छोरीले मोबाइल समाउनु जान्नु भएको छ है। अनि छोरी
समाउनु जान्ने भएको छु, तर मेरो हात अहिले पनि काम छ, दुख्छ।
सानो, अनि तपाईँले टिकटकमा सोधेको सोधेकै थियो त नि, के भन्नुहुन्छ उहाँहरूले, खोइ त भिडियो आएन भनेर?
हजुर भिडियो आउँछ गाइस, इन्तजार गर्नुपर्छ। यत्तिकै मेहनत यत्तिकै आउँदैन त भ्लग, मेहनत गरेर गर्नुपर्छ। अस्ति झन् लडेँ म
नाक देखाउनु त लडेर के भयो भ्लग बनाउँदा होइन? अनि
भ्लग बनाउँदा होइन, उसु खेल्दाखेरि बाँच्छ नाक फट्ट आयो।
तपाईँको देखाएर भन्नु नि,
उसु खेल्दाखेरि पक्कै नाकमा लाग्यो।
देखाउनु त नजिकबाट। ओ उसुमा चाहिँ पक्कै नाकमा। अनि भ्लग बनाउँदाखेरि के भयो?
भ्लग बनाउँदाखेरि म लडेँ अनि मेरो
बेजती भएर भ्लग। दाजु त के चिसै खानु
यहाँ हाम्रो पूजा भएको है गाइस। यहाँ अनि तल्ल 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 बाँसघारीतिर कुल भएको त्यो म बेबोनासँग चाहिँ भेटेरै रहन्छु। त्यो त मेरो सपना हो।
सुन्नुभयो छोरीको सपना भन्नु त त्यहाँ।
आज चाहिँ होइन भिडियो आउँछ युट्युबमा पनि अनि टिकटकमा पनि होइन। अनि म बेबो नानासँग पनि भेटेको भ्लग पनि आउँछ कुन दिन।
कुन दिन कुरै भएको छैन। मेरो छोरी भेट्यो
तर कुन दिन चाहिँ आउँछ नै,
आउँछ नै, भेट्ने नै हो,
आउँछ नै, भेट्ने नै।
यस ल प्रसाद खानु सानो ल।
प्रसाद हाम्रो यहाँ चटनी बन्छ, यहाँ हाम्रो प्रसाद, यहाँ हाम्रो काकी।
यता छ
के हो के बाँड्नु भएको?
यो आज भदौ पुण्य उभौली वैशाख पुण्य उभौलीको यो प्रसाद।
हजुर
काकी
आफूलाई दुई पिस दिनु।
होइन, काकीले भदौ पुर्ने भनेर मकै पाक्यो कि भनेर
वैशाख पुण्य हो कि भदौ पुण्य हो?
मरे म।
साइनो प्रसाद खानु।
हुन्छ फुफू, ए हुन्छ काकी।
राख्नु।
हाँसेरै मर्नुहुन्छ के तपाईँ त, के भन्नु, म लडेको बेलामा पनि हाँसेरै मर्नुहुन्छ। जुन जुन हाँस उठ्ने कुरा हुँदैन त्यसमै चाहिँ हाँसेरै मर्नुहुन्छ तपाईँ। दुई पिस हो बाजेको चाहिँ। यहाँ प्रसाद होइन, बाजेले अब टक्कले खानुहुन्छ।
ल थपौँ है थपौँ, के के खाने भनिहालौँ।
बिग्लैदेखि आएछन्।
पूजा अझै बाँकी छ।
त्यो फाल्दै उता।
बाहिरको गरिसकेँ, अब भित्रको।
त्यो गरम रहेछ भन्छु अहिले म।
आमा चुपचाप खानु, यस्तै हो। यस्तो छ।
आफू सुक्दा अनि खोजा चढे खाना चढेमा म त आफ्नो सुक्दा
खाना उनीहरूले पाक्ने हसेटाची चावा पाक
म अक्षर पाक्दैन अब ऊ भेना म भेना पर्छ मेटे पुन।
खोसा।
किन आउनु हो नानी, एकछिन नआउनु न, यहाँ पूजा हुँदा।
अनि माइला छु ल।
ल बाबा अलिक सन्चो नि हुनुहुन्न, त्यसले गर्दा। ए म त युक्ता खानु आपालाई पिरामा बसेर
डेम कति यहाँ आउँछु भेना डेम कति यहाँ आउँछु
मान्या याङ युक्ता।
र त डेम कति म खाइया ती सेङमा चाहिँ ल बुढा मुना मान्छे सेङ हुचिन सुरुङ मै खाने नुना दिनसँग बिहान